प्रत्येक आमा बुवालाई मैले धन्यवाद दिन पाएको थिइनँ। मेरो सुखको घडीमा दुःखको घडीमा चाहिँ जहिले पनि तपाईँहरूले साथ दिनुभएको छ, यसको लागि यहीँबाट तपाईँहरूलाई दुई हात जोडेर एकदम नमस्कार प्रणाम भन्न चाहन्छु। Thank you, धन्यवाद।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
म जस्तै मेरै उमेर हाराहारीकालाई राम राम। एकचोटि इन्द्राणी हेर्नेले चाहिँ हात उठाइदिनु होला त हजुर। यस्तो अवस्था इन्द्राणी मिलेन दिने। त्यस कारण यो इन्द्राणी मेरो होइन, संसारका नेपालीको, संसारका मानव जातिको, मानव जातिको कल्याण र प्रकृतिको रक्षालाई इन्द्राणीको महाअभियान हो। सेवा संस्कृति मन्दिर यहाँ भएका सम्पूर्ण संसारकर्मी, यहाँ आउनुभएका सम्पूर्ण खटिनुभएका हरेक क्षेत्रका सबैलाई हार्दिक सम्मान। विशेष विशाल र गहिरो उत्साहले यो कोटीहोममा कति व्यवस्थापन गर्नुभएको छ, उहाँहरू खुसी लागेको छ। आज भोलि हिजो जाने मैले सुने, एकचोटि इन्द्राणीमा नदेखाएर कसरी जानु भन्ने भएको छ भित्र मनबाट। यति ठुलो कार्यक्रम गर्नुभएको छ, यो सानो कुरो छैन, यो सबै व्यवस्थापन गर्न मेरो बिन्ती बिन्ती नमस्कार छ। एक त हाम्रो देशमा विकास भएको छैन, विकास त हामी सबै मिलेर पनि गरौँला। हाम्रो सबैभन्दा ठुलो विकास भयो भने अरू विकास हुन धेरै टाढो हुन पर्दैन। त्यसकारण हामी जति एकले अर्कालाई हेर्ने, एकले अर्कालाई सम्मान गर्ने, एकले अर्कालाई होस्टेमा हैँसे गर्ने संस्कारको हामीले जबसम्म विकास गर्दैनौँ तबसम्म मानव जातिको पनि विकास हुँदैन, देशको विकास हुन त कुरै भएन। त्यसकारण यहाँ जति पनि आउनुभएको छ प्रत्येक मान्छेले सकारात्मक खबर लैजाउँ। मैले हिजो अस्ति कहाँ कहाँ सुनेको थिएँ, ओ देवी प्रतिभाले त यति पैसा लाने अरे, उसो गर्ने अरे, उसो गर्ने अरे भनेर। यही नेपालको काभ्रेमा जन्मिएकी छोरी सबभन्दा बढी पहिरो जाने सिन्धुपाल्चोक नजिकै छिमेकी जिल्ला सबैजना विपन्न भएका पहिरो परेका ठाउँको मान्छेले त्यत्रो पैसा लानु भएछ। पक्कै पनि यो मानव सेवा र श्रम आफैमा यो फाउन्डेसनले विशाल एउटा उद्देश्य लिएर गरेको छ। तर हेर्नुहोस् त, यो विश्वको सबैभन्दा सनातन हिन्दू धर्मको तपाईँहरूको मायाले इन्द्राणी हरेक चाहे कोरोना होस्, चाहे बाढी पहिरो होस्, चाहे हरेक ठाउँ होस्, इन्द्राणी हरेक चुनौतीमा पुग्छ। म पुगे हो त? होइन, यो तपाईँहरूको आशीर्वाद हो। त्यसकारण तपाईँहरूको राधिका हमालहरू यहाँ गाउन बसिराख्नु भएको छ। दोहोरी गीत प्रतिष्ठान, लोक सञ्चारकर्मी नेपाल, अरू सम्पूर्ण सामाजिक सञ्जाल, युट्युब लगायत देशका सञ्चार माध्यमहरू खटिराख्नु भएको छ। मेरो भन्नु यति हो, जानु छ एक दिन सबलाई त्यागी, के को झगडा के का लागि, वास्तवमा मर्ने चला भन्दै हवस् त धेरै धेरै धन्यवाद। सबैले सघाम।
आज 14 दिन भयो, 32 गतेसम्म सबै आम सबै रमाम सबैले सकेको साथ दिउँ, दिनै पर्छ यति भन्ने कसै।
हेर्ने जति सबैको। धेरै धेरै धन्यवाद। अत्यन्त लोकप्रिय कला संस्कृतिको जगेर्ना गरेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मेरो आदरणीय दाई कृष्ण कणेललाई एकपल्ट जोरदार ताली सम्मानको आग्रह गर्दछु। यति बेला हाम्रो बीचमा बहुचर्चित लोकप्रिय नायक पल महत्त्वपूर्ण क्षणमा महत्त्वपूर्ण घडीमा आदरणीय महानुभावहरू हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरेर नेपाली चलचित्र जगतको साँच्चै एउटा उदाहरणीय उज्जवल नक्षत्र जसले चलचित्रको माध्यमबाट समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
सर्वप्रथम तपाईँहरू जति उपस्थित हुनुहुन्छ आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णमा मेरो प्रणाम छ, नमस्ते छ। हजुरको आशीर्वाद पल शाहलाई सधैँ लागिरहेको छ, दिइराख्नु भएको छ। यो आशीर्वाद सधैँ दिइराख्नु होला। अनि हजुरलाई पर्सनल्ली मैले चाहिँ प्रत्येक आमा बुवालाई मैले धन्यवाद दिन पाएको थिएन। मेरो सुखको घडीमा दुःखको घडीमा चाहिँ जहिले पनि तपाईँहरूले साथ दिनुभएको छ। यसको लागि यहीँबाट तपाईँहरूलाई दुई हात जोडेर एकदम नमस्कार प्रणाम भन्न चाहन्छु। Thank you, धन्यवाद। हजुर, एकदम खुसी लाग्यो तपाईँहरूसँग भेट्न पाउँदा। र अर्को कुरा चाहिँ यो कोटीहोम आयोजना गर्नुहुने आयोजक टिमलाई विशेष धन्यवाद, ताकि हामी सम्पूर्ण आमा बुवाहरूसँग यसरी हामी अगाडि देख्न र भेट्न पायौँ। र साथसाथै विशेष धन्यवाद हाम्रो मित्र राष्ट्र, छिमेकी राष्ट्र भारतमा लाई चाहिँ कर्मथलो बनाउने हाम्रो नेपाली चेली कथावाचिका, लोकप्रिय कथावाचिका हाम्रो देवी प्रतिभाजीलाई ज्यूलाई विशेष विशेष धन्यवाद। तपाईँहरूको यो हजुरले नेपाली र नेपाललाई यति विश्व सामु चिनाउनु भएको छ, यसको लागि मुरी मुरी धन्यवाद। यता अलि हल्ला बढी भयो, ओके। र उहाँ सँगसँगै कथावाचिका देवी प्रतिभाजीले हामीलाई नेपाली र नेपाललाई चिनाउनु भएको छ। सँगसँगै नेपालमा रहनुहुने सम्पूर्ण जति हुनुहुन्छ कथावाचक र कथावाचिकाजीहरू ज्यूहरू, उहाँहरूलाई पनि विशेष धन्यवाद। जस्तै अब राधिका दासीजी हुनुहुन्छ होइन, अब दिलबन्धु पोखरेलजी हुनुहुन्थ्यो, अनि सबै सम्पूर्ण जति हुनुहुन्छ सम्पूर्णलाई मुरी मुरी धन्यवाद। मेरो चाहिँ अब यहाँ पहिलेदेखि नै आउनु मन थियो, धेरै विगत लामो वर्षदेखि चाहिँ यहाँ कोटीहोम चलिरहन्थ्यो, यहाँ पशुपतिमा आउनु मन थियो मलाई, तर विशेष समय कारणले गर्दाखेरि चाहिँ आउन पाएको थिएन। आज तपाईँहरू सम्पूर्णलाई भेट्न पाएँ, अति नै खुसी छु। र सँगसँगै यो कोटीहोम सञ्चालन गर्नुहुने हाम्रो आयोजक टिमले चाहिँ हजुर बालयोगेश्वर होइन, हाम्रो गुरु महागुरु हाम्रो बालयोगेश्वरजीलाई पनि ज्यूलाई पनि बधाई छ र धन्यवाद छ, यसरी यो कोटीहोम सञ्चालन गरिदिनु भएको छ। कथा वाचन मार्फत चाहिँ हामीलाई एउटा औषधिको रूपमा चाहिँ उहाँहरू प्रकट हुनुभएको छ। हामीलाई धेरै कुराहरूबाट चाहिँ सहजता मिलेको छ, धेरै कुराहरू हामीलाई चाहिँ ज्ञानहरू बाँड्नु भएको छ उहाँहरूले। यसको लागि विशेष धन्यवाद कथावाचिकाज्यूहरूलाई। अनि हजुरको यात्रा अब एक दुई दिनमा तपाईँ भारत जाँदै हुनुहुन्छ, शुभ यात्रा, हजुरको यात्रा सफल होस्। र हजुरलाई विशेष तपाईँले भन्नुहुन्छ हामी तपाईँहरूलाई चाहिँ आमा बुवाहरूलाई चाहिँ सबै भगवान्ले रक्षा गरून् भन्नुहुन्छ, तर मैले चाहिँ पर्सनल्ली पल शाहले र मेरो फ्यामिलीबाट चाहिँ हजुरलाई भगवान्ले रक्षा गरून्, जिन्दगीभर यसरी नै सबैलाई खुसी बनाउँदै हिँड्नुहोला, आफ्नो ज्ञान प्रदान गर्दै हिँड्नुहोला। एकदम निष्पक्ष एकदम स्वच्छ मनले तपाईँहरूले यसरी भगवान्प्रति आफ्नो जीवन समर्पित गर्नुभएको छ। यो चाहिँ सधैँभरि कन्टिन्युटी सधैँ भइराखोस् भन्न चाहन्छु र पटक पटक हामी यसरी भेट्न पाऊँ र तपाईँहरूलाई फेरि भेट्न पाऊँ भन्ने चाहिँ म एकदमै आफ्नो मनको कुरा राख्न चाहन्छु। र उपस्थित सम्पूर्ण जति हुनुहुन्छ यहाँ रेस्पेक्टेड पर्सनहरू सबैलाई मेरो नमन छ। त्यही भन्नु र कोषजी, हाम्रो कोष खड्काजीको लागि पनि एकदमै ताली दिउँ। उहाँको पहलमा पनि धेरै कामहरू सहज भइरहेछ। मेरो एकदम मिल्ने साथी पनि हुनुहुन्छ उहाँ। हामी विशेष चाहिँ पश्चिमतिर महोत्सवहरूमा जाँदाखेरि मलाई सबै सम्पूर्ण मेरो प्लानिङहरू गर्ने कोषजी नै हुनुहुन्छ। अब हामी फेरि छिट्टै आउँदैछौँ पश्चिमतिर। सो यहाँ धन्यवाद सबैलाई। आमा बुवा हजुरको यो आशीर्वाद लागिरहोस् मलाई र म पनि हजुरहरूलाई चाहिँ हुन्छ नि अब सधैँभरि नै हजुरको छोरा, हजुरको भाइ भएर नै, बाबु भएर नै म बाँच्न चाहन्छु। Thank you. र उपस्थित मिडियाकर्मी साथीहरूलाई पनि विशेष धन्यवाद। Yes, thank you.
उताबाट आउँछ भनेर यहाँ पठाइदिनु भित्र पार्किङमा सर।
आउँदैछ।
गाडीलाई यता गर्नु भनेको ल गाडीले चाहिँ फर्काइदिइहाल्नुहोस् त गणेश सर, गाडी सर यहीँ हिँड्दै आउनु भएको छ।
उहाँले चाहिँ के सम्झिनुहुन्छ त्यो बाटो आएर वातावरण पानी पिउनु होला, यस्तो गर्मी छैन त। हजुर हजुर। ए हो, पानी उहाँ चाहिँ हाम्रो टिम नेपालको एकदमै संस्थापक हुनुहुन्छ विमलजी र भाउजू, एकदमै समाजसेवी। खुसी लाग्यो। हजुर, हामी सँगै काम गरिरहेछौँ। Thank you. भेटौँ।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।